कालीगण्डकी नदीमा निर्माण भएको प्रदेश नम्बर 5 को पाल्पा र गण्डकी प्रदेशको स्याङ्जा जोड्ने पक्की पुलले पूर्णता पाएसँगै यातायात आवत जावतमा सहज भएको छ। पाल्पाको रम्बा गाउँपालिका 1 होगी र स्याङ्जाको गल्याङ नगरपालिका जोड्ने होगे घाटमा पक्की पुल नहुँदा झोलुङ्गे पुलबाट जोखिमको यात्रा गर्न दुवै जिल्लाका स्थानीय बाध्य थिए। पछिल्लो 8 महिना यतादेखि पुल सञ्चालनमा आएपछि यस क्षेत्रका स्थानीयहरूले राहतको महसुस गरेका छन्।
यसबाट चाहिँ यहाँको स्थानीय जनतालाई हुँगी स्याङ्जाको जुन पुल, हुँगीघाटको पुल, पहिला झोलुङ्गे पुल थियो, पहिला डुङ्गा पनि थियो, झोलुङ्गे पुल पनि थियो होइन। अहिले हाल चाहिँ अब यो पक्की पुलले गर्दाखेरि त्यहाँको रोड पनि अब गाडी पनि राम्रोसँग चलिसकेको अवस्था छ र त्यसमा चाहिँ अब त्यहाँको स्थानीय जनतालाई यसले चाहिँ राम्रो नै एकदम सहयोग नै मिलेको छ। यसबाट हामी यहाँका स्थानीय जनता एकदमै खुसी नै छौँ।
पुल नहुँदा लामो यात्रा गर्न र कृषि उपजलाई आयात निर्यातमा घुमाउरो र लामो यात्रा गर्न विवश बासिन्दा पक्की पुल निर्माणले पूर्णतापछि स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन सहज भएको छ।
यो पाल्पा जिल्लाको रम्बा गाउँपालिका वडा नम्बर 1 र गल्याङ नगरपालिका स्याङ्जा जोड्ने यो हुँगीघाट पुल बनेसँगै हाम्रो यस पाल्पा जिल्लाका र स्याङ्जा जिल्लाका सम्पूर्ण बासिन्दाहरू अत्यन्तै लाभान्वित भएका छौँ।
डिभिजन सडक कार्यालय अन्तर्गत रहेको कालीगण्डकी होगेघाट पक्की पुलले पाल्पाको रम्बा गाउँपालिका, स्याङ्जाको गल्याङ नगरपालिकालाई जोडेको छ। पाल्पाको पूर्वी भेगमा रहेका स्थानीय निकायलाई पनि पुलले फाइदा पुगेको छ। एसबिआई एलइडी निर्माण कम्पनीले 15 करोड लागतमा पुलको निर्माण पुरा गरेको हो। 2070 सालमा निर्माण सम्झौता भएको पुलको 2074 चैतमा निर्माण सम्पन्न भएको थियो।
डिभिजन सडक कार्यालय पाल्पा अन्तर्गत रहेको कालीगण्डकी हुँगीघाट पुल चाहिँ जसले चाहिँ पाल्पा रम्बा गाउँपालिका र स्याङ्जा गल्याङ नगरपालिका जोड्छ। साथसाथै यसले चाहिँ पाल्पाको पूर्वी भेगमा रहेका स्थानीय निकायहरूलाई चाहिँ सहज रूपमा चाहिँ यातायात सञ्चालनको लागि पोखरा जोड्न सकिन्छ र यसलाई हामीले चाहिँ सिद्धार्थ राजमार्ग र रामदेवको वैकल्पिक पुलको रूपमा पनि अगाडि सारेका छौँ।
पुल निर्माणले दुई प्रदेशको आवत जावतलाई त सहज बनाएको छ नै, स्थानीय स्तरमा उत्पादन भएका उपजलाई बजारसम्म पुर्याउन पनि मद्दत गरेको छ। सुनिल कार्की, पाल्पा।